गुड मर्निङ एभ्रिवान, फेरि पनि न्यू डे न्यू ब्लगको साथमा फेरि पनि उपस्थित भइसकेको छु। र म चाहिँ अहिले घरबाट चाहिँ झिर्रा मनिषा सानीमाकोमा जाँदैछु। कटर पाकेको थिएँ, कटर ल्याइदिएर जाँदैछु एउटा सिँगै। र उहाँबाट आउँदै बेला चाहिँ तरकारी टिप्दै हो, तरकारी लिन आऊ भनेर चाहिँ हिजो फोन गर्नुभएको थियो। त्यसले गर्दाखेरि चाहिँ अबको यात्रा चाहिँ हाम्रो झिर्रातर्फ नै हुनेछ। कहाँबाट आयौ? हो ल गाइस, म चाहिँ अब झिर्राको लागि चाहिँ घरबाट चाहिँ भर्खर निस्केँ। अब चाहिँ अहिले चाहिँ पानी आएन, यही मौका छोपेर चाहिँ जानु पऱ्यो, किनकि गाउँघरतिर चाहिँ हिलो हुन्छ नि त बाटो, त्यसैले गर्दाखेरि अलि झ्याउ हुन्छ। त्यसैले गर्दाखेरि हामी चाहिँ पानी नआएको बेलामा नै मौका छोपेर चाहिँ हामी सरासर हिँडिसकेको छु। म चाहिँ पानी आयो भने लास्ट ल्याङ हुन्छ कि, रुजिन्छ यताउति होइन, सबै सबै बिग्रिन्छ कि यताउति। झ्यामाक र झुमुक लाइट बाल्छ, दिउँसो लाइट बाल्नुपर्छ रे यार। गाडीको त अटो हुँदै हुन्न गाडीको लाइटै, त्यही पनि बाइकको त अटो हुन्छ। यस्तो छ है त कच्ची बाटोको हालत देख्न सक्नुहुन्छ। बाटो एकदम ठिक छ, खासै त्यस्तो बिग्रेको छैन। एक ठाउँ त्यहाँ कहाँनिर पहिरो झरेर चाहिँ हल्का साँघुरो भएको छ भन्ने सुन्नमा आएको थिएँ। र यो एरियालाई चाहिँ हाम्रो पाँडे गैरा भन्दो रहेछन्। पहिला चाहिँ पाँडेहरू बसेर यो गहिरोमा चाहिँ, त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ पाँडे गैरा भनिएको हो अरे। त्योभन्दा चाहिँ खासै डिटेल चाहिँ मलाई चाहिँ थाहा छैन, जति थाहा त्यति नै भने। हाम्रो बुढी सासू त के, बुढी सासू चाहिँ हुन, बुढी सासू चाहिँ मस्त बसेर तरकारी काट्दै हुनुहुन्छ। र वो पारी चाहिँ कैलाशे, कैलाशे पारी चाहिँ पद्मी, पद्मी चाहिँ मेरो जन्मस्थान हो। र यो रिपाको एरिया चाहिँ देख्न सक्नुहुन्छ। अब पहाडमा चाहिँ अब हरियाली चाहिँ एकदम हरियाली हुन्छ। यो अस्ति नै चाहिँ जाली लाउनको लागि चाहिँ खनेर फेरि जाली लगाएको छ, फेरि दबी पनि सक्यो के। डोजर लाएर खनेपछि त दब्छ दब्छ कि, जसरी थर्केको हुन्छ वरिपरिको त्यसै पनि भत्किन्छ के, लास्ट झ्याउ हुन्छ। ड्राइभरलाई चाहिँ मोबाइल चलाउँदै चाहिँ गाडी चलाइरहेको छ। यो चाहिँ अलि भएन, किनकि दुर्घटनाहरू निम्तिन सक्छ फोनको चक्करमा। ध्यान चाहिँ आफ्नो मोबाइलभन्दा पनि स्टेरिङमा होइन, ब्रेकहरू, एक्सिलेटरमा र सिधा अगाडि बाटोमा चाहिँ हुनपर्छ, चौकन्ना हुनपर्छ के, जताकतै यताउति मध्यनजर गर्नुपर्छ। पूर्णिमामा सराय हुने ठाउँ चाहिँ देखाउँछु मैले चाहिँ तपाईँको। हाम्रो चाहिँ यो एरियामा चाहिँ बहुत सराय हुन्छ, ठाडा द्वादशीमा भयङ्कर सराय हुन्छ। अनि त माथि ऊ त माथिको डाँडामा जुन एउटा मन्दिर हल्का देखिएको छ नि, कुहिरोले छेकेको छ नि होइन, त्यहाँ चाहिँ पूर्णिमामा हुन्छ। र यहाँ चाहिँ मान्छे ठिकै हुन्छन्, सानो सानो हुन्छ तर मान्छे चाहिँ भरिभराउ हुन्छ, किनकि चौर सानो भएर पनि होला होइन, भरिभरि देखेको। पूर्णिमाको दिन चाहिँ अरू चाहिँ जुकेनामा हुन्छ, जुकेनामा पनि बहुत भिड हुन्छ। मेन भनेको हाम्रो यो एरियामा चाहिँ सन्धिखर्कबाट यता चाहिँ यो ठाडामा बढी भिड हुन्छ, त्यसपछि मेन भनेको अर्घामा भिड हुन्छ अरे। म अर्घा चाहिँ अहिलेसम्म गएको छैन। अब आगामी दिनहरूमा बुढाबुढी भएर चाहिँ संयोग मिलेर जाने फुर्सद मिल्यो भने चाहिँ जानु पर्ला घुम्न। फेरिवाला कमल अङ्कल चाहिँ यहाँ आइसक्नु भएको छ है। दुधवाला दुध ले लो, दुध ले लो भन्नुपर्छ क्या भिडियोमा, अनि बल्ल हुन्छ क्या दुध बिक्छ अङ्कल। एउटा साउन्ड सिस्टम भोपो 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 पार्ने हुन्छ नि, यहाँ त्यो राख्ने नि सही हुन्थ्यो, दुध ले लो दुधवाला भन्ने होला क्या, त्यो हुन्थ्यो नि बब्बाल सही हुन्थ्यो होला क्या। हेर्न सक्नुहुन्छ सीतापुर एरिया सुरुवात भइसकेको छ यहाँबाट चाहिँ। यो चाहिँ वडा नम्बर 2 र झिर्रा जाने बाटोमा चाहिँ हल्का पहिरो झरेर चाहिँ ल्याङ हान्दैछ त गाइज, अन्त बाइक छिर्न चाहिँ सक्छ। अस्ति भर्खर बनाएको पिचको हालत देख्न सक्नुहुन्छ, उकिसकेको छ। पिच चाहिँ अस्ति भर्खर भएको हो, अहिलेसम्म ठिक छ। त्यो अगाडि चाहिँ यति चाहिँ उक्क्या रहेछ, धेरै चाहिँ उक्क्या रहेछ। त्यो चाहिँ अब के गरेर उक्क्या, अब पछि चाहिँ यो पनि उक्किन सक्छ। यो खासै क्वान्टिटी र क्वालिटी चाहिँ राम्रोसँग हालेकै छैनन् क्या अहिलेको पिचहरूमा। खै दुई नम्बर यो पिचहरू, यो ठेक्काहरू चाहिँ घटी घटाउमा जानाले यो सब यस्तो हुने हो के। पहिलाको नियम कानुनहरू चाहिँ धेरै चेन्ज गर्नुपर्ने छ। रासपा सरकारले चाहिँ त्यही गरिरहेको छ र केही केही कुरामा चाहिँ विवादास्पद भएको छ। एउटा कुरा चाहिँ मलाई चित्तै नबुझेको यो सरकारको के भने, अरू सब चित्त बुझ्यो होइन, एउटा चाहिँ यो स्वकीय सचिव चाहिँ हटाउनुपर्छ गाइज यार। तिमीहरूले यार खर्च बढाउने काम नगर त यार। ढुङ्गै ढुङ्गा लतुङ्गा लतुङ्गा तार उति उफार्ने भए केही हुन्न यार।
देख्न सक्नुहुन्छ हिलोमा बाइक चाहिँ बहुत नाच्छ क्या भएर सब यस्तो छ त। अनि ननाचोस् पनि कसरी ननाचोस् होइन। यहाँनिर चाहिँ अलिकति अनि गिट्टी हाल्न पर्ने हो कि, आधी ट्र्याक्टर गिट्टी हालेको भए नाच्दै नाच्दैन थियो कि। मासम पुरा नाच्यो यार, बाइकको टायरभरि माटै माटो भरेर। माथि उकालो निस्किँदैछु र उकालो निस्किँदा चाहिँ बहुत सास बढ्छ, किनकि धेरै वर्षपछि, धेरै वर्ष भयो नि त यो उकालो खासै नहिँडेको। सास बढे पनि हिँड्न चाहिँ म हिँड्छु मजाले, किनकि धेरै जसो बुटवलमा बस्छु नि त, त्यसले गर्दाखेरि चाहिँ सास बढी नै हाल्छ, स्वाभाविक पनि हो। र मैले चाहिँ तपाईँलाई झिर्राको गाउँ देखाउँछु, देख्न सक्नुहुन्छ सम्म छ गाउँ चाहिँ। कुहिरो लागेको छ, बादलहरू चाहिँ उ गरेको छ, हल्का घाम घाम लाग्ला जस्तो पनि छ। र मकै चाहिँ पुरा बारीहरूमा चाहिँ मकैहरू चाहिँ धान फालिसकेको छ, देख्न सक्नुहुन्छ। मौसम चाहिँ आनन्दको छ पहाडतिर चाहिँ। यहाँनिर चाहिँ लक्ष्मणले बाटो खनेर यस्तो राम्रो बनाएको छ, चिटिक्क बनाएको के, देख्न सक्नुहुन्छ। झारहरू पनि केही छैन, गोडगाड पारेर वरिपरि खनेर चाहिँ एकदम राम्रो बनाएको छ हाम्रो लक्ष्मण भाइले चाहिँ। अस्ति नै आउँदा चाहिँ यो ढुङ्गाबाट चाहिँ निस्किँदै थियो कालो सर्प एउटा ठुलो। र म चाहिँ अब हाम्रो मनिषा सानीमाको घरनिर चाहिँ आइसकेको छु र देख्न सक्नुहुन्छ यो चाहिँ घर हो। म चाहिँ भर्खर घर आइसकेँ गाइस, देख्न सक्नुहुन्छ। के गर्दै भनेर यहाँ हेरौँ। के गर्दै हुनुहुन्छ? नमस्ते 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 नमस्ते।
कति चाँडै आएछ।
अब बाइकमा आउनु नि। के छ लक्ष्मणको हालखबर? ठिक छ नि? स्कुल बिदा के अरे होइन, आनन्द छ। यस्तो खस्सा भएपछि के चाहियो? लौ न यहाँ कटर,
यत्राको छ के कटहर पनि पाकिसकेछ हो नि त।
यो डोलो अस्ति नै तिनवटा चाडा ल्याउन चाहिँ एकैचोटि, अनि पुरा एकैचोटि पाक्थ्यो के। एक घन्टा दुईवटा गरेर ल्याउनु पनि फेरि उहाँ पारी चोर दिन्छन् गाउँमा, ट्याक्क लिएर आएपछि सहिलो।
पारी कालीमाटी थियो के?
कालीमाटी घरै थियो। भर्खर हाम्रो मनिषा सानीबाको घर आइसकेको छु र देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ बसेर गफ गफ गरिरहेको छौँ। लक्ष्मण यहाँ बसेको छ है, सानीमा यता हुनुहुन्छ। र मौसम चाहिँ एकदम चिसो आनन्दको छ पहाडतिर चाहिँ। तराईतिर चाहिँ हजुरहरूकोतिर के कस्तो छ कमेन्टमा भन्नु होला, जानकारी गराउनु होला। र म चाहिँ बेला बेला गाउँघरतिर पनि हिँड्छु के, ट्याक्क सबैजनासँग भेटघाट हुन्छ। अनि यहाँ चाहिँ सानीमालाई चाहिँ मैले कटर लिएर आएको थिएँ, अनि एकछिन बसेर फेरि फर्किने हो। मौसम चाहिँ अलि आनन्दको छ, त्यसले गर्दाखेरि मौका छोपेर आएको, पानी आयो भने झ्याउ हुन्छ भनेर, किनकि कच्ची बाटो आउँदाखेरि चाहिँ बाइकहरू चाहिँ स्लिप खान्छ। त्यसलाई चाहिँ हामीले मध्यनजर गरेर चाहिँ मौसमको फाइदा उठाएर चाहिँ हामी चाहिँ हिँडेको, यात्रा गरेको झिर्रातर्फ चाहिँ। ल म चाहिँ अब झिर्राबाट चाहिँ ठाडातर्फ आफ्नो घरतर्फ चाहिँ प्रस्थान गरिसकेको छु र बाइक चाहिँ तल छ। मनिषा सानीमाका चाहिँ एकछिन बसियो, चिया खाइयो, गफ गफ गरियो होइन। हरेक चिज चाहिँ म देखाउन पाएन, थोरै गफको थोरै भिडियो चाहिँ ब्लगमा राखेको छु, देखिसक्नु भयो होला हजुरहरूले होइन। र बाटो चाहिँ एकदम चिप्लो छ कि यो ओह्रालोमा चाहिँ एकदम ध्यान दिनुपर्छ कि बर्खा एरियामा चाहिँ चिसो चिसो मौसम, पानी आउनका लागि चाहिँ तत्पर छ। कुहिरो झन् बाक्लो कुहिरो लागेको छ पारी पारी चाहिँ, यो एरियामा चाहिँ हल्का कम लागेको छ। ए कुकुर दुगुर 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 तेरीमा लैतडी दुगुर हो, यसो साइड लगाइहाल्नु पर्छ मलाई गधा। अब यहाँ पो माया कसम एकछिन ल्याङ हुन्छ के अरे। गोर्खाबाले यहाँ अलिअलि एक ट्र्याक्टर माटो हाल्न लगाइदिनु पर्छ नि कमसेकम यार, त्यति पनि हामीले भन्न पर्ला र अध्यक्षलाई। यहाँका सदस्यहरू कहाँ गए, सदस्यले नि त्यति गरेका भए हुने हो, आफ्नो ठाउँ आफै बना भन्ने त हुन्छ है। यस्तो हिलो छ बाटो यार। ऊ उहाँ तल नि गाउँ रहेछ नि यार, बाटो कताबाट गयो यताको? यो तलतिरबाट गयो होला। बाख्रा खेती गर्नको लागि चाहिँ फाँटहरू चाहिँ सही रहेछन् क्या त्यता गए। यहाँ तलको यत्रो खेत पनि सही छ क्या, महाकसम यो खेत पनि बब्बाल छ। ठुला ठुला पहाडहरू हुन्छन्, झरनाहरू हुन्छन् होइन, प्राकृतिक सुन्दरताले भरिपूर्ण नै हुन्छ क्या पहाड र हिमाल चाहिँ। हिमालतिर गयो सेतै, यता आयो पुरा हरियाली, मौसम चाहिँ बब्बाल हुन्छ क्या, चिसो होइन, न गर्मीमा न धेरै गर्मी, जाडोमा चाहिँ बिहान साँझ जाडो हुन्छ, न दिउँसो पुरा घाम लागेको हुन्छ, त्यति साह्रो पनि गाह्रो पनि हुँदैन। आनन्दले डुल्यो खायो घुम्यो मस्त होइन। जिन्दगी त यस्तै हो क्या जिउनु पर्ने त, तर के गर्ने, समय परिस्थितिले सबै चिज दिँदैन। अलिअलि घरको खर्चहरू त्यताउति तिरतार पार्नै पऱ्यो, कमाउनै पऱ्यो होइन। त्यसपछि बल्ल अलिअलि ब्याङ्क ब्यालेन्स बनाएर चाहिँ बल्ल घुम्न चाहिँ मजा आउँछ के, नै भने त कामै छैन। कहिले घुम्छु अनि यताउति गर्ने भने त बेकार, केही उपलब्धि नै हुन्न। त्यही भएर एकदम ध्यान दिनुपर्छ, कमाउने बेलामा कमाउनु पर्छ, रमाउने बेलामा रमाउनु पर्छ कि सबै चिजलाई चाहिँ हामीहरूले चाहिँ युवाहरूले चाहिँ ब्यालेन्स गरेर हिँड्नुपर्छ क्या सबै चिजहरूलाई। एकैचोटि हत्तै केही गर्छु भनेर नि हुन सम्भव हुँदैन। कोसिस गर्ने हो, कोसिस गर्दा गर्दै सफल भइन्छ, नहुने होइन। हामीले ट्राई नै गर्दैनौँ भने त कसरी सक्सेस होइन्छ र गाइस यार। हजुरहरू सब आफ्नो आफ्नो एफर्ट लाउनु होइन, 100% एफर्ट लाउनु, एक न एक दिन सक्सेस कसरी नभइहाल्ला र यार। भगवान्ले जे लेखेर पठायो त हुने नै हो, तर मेहनत चाहिँ गर्नुपर्छ। फेरि भगवान्ले लेखेर पठायो भनेर पनि हुँदैन, त्यसमा चाहिँ आफ्नो आफ्नो एफर्ट पनि लाउनु पर्यो, अनि बल्ल पो हुन्छ नि। यात्रा गर्दा यस्तो हुन्छ कि यस्तो दुर्घटनाहरू पनि हुन्छन्, पहाडहरू ढुङ्गाहरू खसेर पनि जोखिमपूर्ण यात्रा पनि हुन्छ कि मेन भनेको, त्यो पनि ध्यान दिनुपर्छ। फेरि मजा आउँछ भन्नेमा हुन्न, त्यस सबै मजा पनि आउन्न। मुर्ताल एरिया, यो चाहिँ हाम्रो ठाडा दह एरिया हो। अघिल्लो लगभग 1-1.5 वर्ष हुन लागिसक्यो शिवजीको मूर्ति विराजमान गरेको। यो टोइलेट चाहिँ कहिले खोल्ने हो खै थाहै छैन, खोल्ने बेला कहिले हो कहिले हो। र दह चाहिँ बढ्दैछ, देख्न सक्नुहुन्छ। मौसम चाहिँ एकदम चिसो छ यता पनि, झिर्रामा भन्दा यता बढी चिसो हुन्छ क्या, किनकि यहाँ सेङल्याङ र गङ्गाको हावा दुईतिरकैले छुन्छ। साथीहरू हामी चाहिँ भर्खर झिर्राबाट घर आइसकेको छु र मम्मीलाई चाहिँ सामान दिएको छु। हेर्नु सधैँ के के पठाइदिनु हाम्रो सानीमाले चाहिँ मम्मीले खोलेर हेर्दै हुनुहुन्छ। र ट्याक्कै घर आउँदा चाहिँ खाने बेला भएको रहेछ हाम्रो चाहिँ। अब चाहिँ एकछिनमा खाना खाने हो। हजुर खुर्सानी हालिदिनु है कुन बिरुवा थिएनन्, जे छन् त्यही पठाइदिनु बिचरा। र त्यसपछि चाहिँ हामी आमा छोराले खाना खाने हो। बाका आमा छोराले खान्छन् र हाम्रो आमा छोराले चाहिँ बल्ल पछिबाट खाना खाने भनेर चाहिँ हामी चाहिँ त्यही गर्छौँ आजकल। आफ्नो आमा छोराहरूले खान्छन् सबैले बसेर, हामीले पनि सँगसँगै आमा छोराले चाहिँ अहिले खाना खाने भनेर बसेको। मम्मी चाहिँ कुरिराख्नु थियो, अनि ट्याक्कै घर आउँदा चाहिँ खाना खाने बेला भएर रहेछ। अनि यस्तै छ जिन्दगी, देख्न सक्नुहुन्छ घुमघाम चलिरहेकै छ गाउँघरतिर होइन यताउति। हाम्रो एरियामा चाहिँ दिनको एक झर्को पानी आइरहेको छ गाइस, देख्न सक्नुहुन्छ। पानी आएर मौसम चाहिँ एकदम चिसो छ, पानी परिरहेको छ, मौसम एकदम चिसो चिसो छ। र हामी चाहिँ पसलमा बसिरहेका छौँ, देख्न सक्नुहुन्छ। हाम्रो साथमा हुनुहुन्छ श्याम चाहिँ। के छ नि सर आजको हाल खबर?
आजको हालखबर एकदम राम्रै छ। मौसमले अलिक च्यालेन्ज गरिरहेछ। अब कुखुरा काटेर खानुपर्छ कि प्लान योजना गरिरहेछौँ हामीले।
कुखुरा खाने होइन? ड्युटी कति बजे आज?
2देखि 6सम्म छ।
त्यो राति त हुन्न खाना त्यो पछि त
अब राति त हुन्छ त, यो त दिउँसोको ड्युटी, बिहानदेखि ड्युटी थिएन।
बिहानदेखि छैन, फेरि राति फेरि क्या 2 देखि 6 फेरि।
होइन, तपाईँको 10 बजी हुन 2देखि 6 हुनसक्छ ड्युटी।
उहाँ चाहिँ नेपाल प्रहरीमा आबद्ध हुनुहुन्छ र हाम्रो सेवामा खटिरहनु भएको छ। त्यही हो, हामीहरूले पनि उहाँहरूलाई सहयोग गर्नुपर्छ। आफूले सकेको सहयोग चाहिँ हामीले नेपाल प्रहरीहरूलाई चाहिँ गर्न सकियो भने समाजमा शान्ति सुरक्षा चाहिँ कायम रहनेछ। र हामीहरूले नै दङ्गा फसाद गरियो भने उहाँहरूलाई नि गाह्रो, हामीहरूलाई पनि गाह्रो
यो बर्सातको मौसममा त कहाँ कसले जान्छ र दङ्गा फसाद गर्न?
होइन। दङ्गा फसाद गर्नु त पाए त के अरे कहिलेकाहीँ त, अनि
पाउनु त पायो, अब यसमा त को जान्छ र पानी परेको बेला है।
भन्नै सकिन्न के, जे पनि हुनसक्छ नि। एरियाको चाहिँ मौसम चाहिँ एकदम छक्क भइसकेको छ र घाम लागिरहेको छ। दहहरूमा चाहिँ माछा मार्ने आज पनि मान्छेहरू चाहिँ माछा मार्नको लागि आएका छन् र पानीको सतह बढेर होला खासै माछाहरू चाहिँ परिरहेका छैनन् क्या। देख्न सक्नुहुन्छ यताको मौसम चाहिँ आजको छक्क छ, मस्त हावा लागिरहेको छ, वरिपरि हरियाली भरिएको छ। र त्यहाँ चाहिँ कुवा खोलेको सानो अङ्कलले चाहिँ माछा मार्दैछन्, रामचन्द्र दाई पनि त्यही हुनुहुन्छ। देख्न सक्नुहुन्छ मौसम चाहिँ आनन्दको मौसम छ, बब्बाल छ मौसम चाहिँ। फाइनली गाइज दुध लिएर आइसकेको छु म चाहिँ भर्खर। र अब एकछिन घरतिर कामहरू हुन्छ, पसलहरूमा बिजी भइन्छ होइन, एकछिन यताउति सब चिज। अनि त्यसपछि आजको दिनहरू त के कसरी बित्यो देखिसक्नुभयो होला पक्कै पनि। र आशा छ भ्लगहरू चाहिँ इन्जोय गरिराख्नु भएको छ सबैजनाले। पत्र पत्र बोलेको नि आउँछ क्या।
पत्थर पत्थर खै अफिस जान लागेको, तर यो देवी दिदीले मेरो बाटो काटिदिनु भयो, त्यो भएर म देवी दिदीसित आएको। अनि देवी दिदी बिरालो हो, त्यो भएर मेरो बाटो काटिदिनु भयो।
हेर्नु है दिदी के भयो नि?
बाई बाई, ल जानु अब।
बाई गाई। यो छोप्नु त तल, यो मम्मीलाई दिनु त, रोटी राख्ने टालो
अहिले लोट्नु ल।
रोटी न।
कहाँ थप्नु भयो र?
हँ
कहाँ सर्नु भयो र?
म ए उम्मे हो है, कहाँ चढेको र? त्यसै चढेको रे, कहाँ चढेको खै?
खै ए।
त्यसै चढेको भन्ने भाइ, चढेकै छैन म। ल गाइज भर्खर दुध लिएर आइयो, अब दुध तताउने कामहरू हुन्छ होइन यताउति। आजको दिनचर्या के कसरी बित्यो देखिसक्नुभयो, झिर्र गरेर आइयो होइन यताउति सब चिज यस्तै बितिरहेको छ। घरतिर बसिरहेको छु अहिले चाहिँ, केही कामहरू बनिरहेको छैन, सब चिज यस्तै यस्तै अड्किरहेको छ। र अब केही दिनमा चाहिँ केही नयाँहरू ट्राई गर्नु पर्ला होइन। के कहाँदेखि हेर्दै हुनुहुन्छ सबैले साथ सपोर्ट गर्नुहोला। र यति भन्दै आजको यस भ्लगलाई मैले यहीँ अन्त्य गर्न चाहन्छु र फेरि न्यू डे न्यू भ्लगको साथमा फेरि उपस्थित हुनेछु है त। हजुरको B2B vlogs पुनः आउनेछ।